दर्शकवृन्द, रवि लामिछानेले भैरवा कारागारबाट पठाए जनतालाई यति राम्रो सन्देश। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। रवि लामिछाने अहिले भैरवको कारागारमा हुनुहुन्छ र कारागारभित्र यो गर्मीमा, यो भैरवा जस्तो गर्मीमा, यो मधेसको गर्मीमा यति जात्रै यिनीहरूले जो अन्याय गरेछन् र त्यसको रवि लामिछाने त्यसको 84मा हिसाब किताब मिनट मिनटको सेकेन्ड सेकेन्डको त्यसको हिसाब किताब गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिसाब गर्छ भनेर भन्नुभएको छ। किनभने अझै पनि हामीले सरसरी हेर्दाखेरि जब दुई दुईजनाले होइन, दुई दुईजनाले हामीले जाहेरी दिएकै होइन, हामीले त हाम्रो बचत फिर्ता पाऊँ भनेर मात्रै हामीले उजुरी दिएको र रवि लामिछानेको नाम किटानी गरेर हामीले उजुरी दिएकै छैन भनेर भन्ने सुद्धा आयो। हेर्नुहोस् अहिले त्यति जात्रो यो एउटा मान्छेको लागि त्यसरी सरकारलाई त्यसरी खेदो खन्ने हो। हेर्नुहोस् दर्शकबिन, किनभने रवि लामिछाने भनेको नि राजनीतिमा बल्ल बल्ल छिरेको हो। यिनीहरूले त वर्षौँ 35 वर्षौँबाट भ्रष्टाचार गरेकोलाई त्यत्तिकै छोडिरहेछन्। रवि लामिछाने त बिचरा एउटा सहकारीसँग कसरी जोडिनु पुग्यो भन्दा त्यो गोर्खा मिडियाबाट, त्यो गोर्खा मिडिया नेटवर्कबाट, त्यो होइन आफ्नो टेलिभिजनबाट त त्यो त्यहाँसम्म जोडिनु पुगेको हो नि त। रवि लामिछाने राजनीतिकमा आइसकेपछि त भ्रष्टाचार गरेको त होइन नि। त्योभन्दा राजनीतिमा आउनुभन्दा पहिलेको कुरालाई लिएर कोट्याएर आज योसम्म एउटा चौथो ठुलो दलको नेतालाई चाहिँ रवि लामिछानेलाई चाहिँ आज यिनीहरूले यो हरकत गरेर जो दुईवटा ठुला दलले जो देखा छ नि, यो 84मा हामीले हिसाब किताब गर्नैपर्छ दर्शकबिन। किनभने रवि लामिछाने भनेको जसरी जे हुन्छ उसैलाई थाहा होला, तर राजनीतिक गरिसकेर राजनीतिक गर्छु, त्यो पत्रकारिता छोडेर राजनीतिकमा केही गर्छु भनेर देश बनाउँछु भनेर आएको व्यक्तिलाई आज जो पहिल्यै राजनीतिमा आउनुभन्दा पहिलेको ऊ लिएर चाहिँ होइन त्यो एउटा चेकको साइनको कुरा लिएर चाहिँ आज यहाँसम्म पुगेछ भने हामीले अवश्य बदला लिनुपर्छ। किनभने 84मा हामीले बदला लिनुपर्छ दर्शकबिन। किनभने यिनीहरूले जति परिस्थिति गरेको छ नि यसको बदला चाहिँ हामीले लिनुपर्छ। किन लिनुपर्छ भन्दाखेरि यिनीहरूले 35 वर्षबाट भ्रष्टाचार गर्नु हुने, रवि लामिछाने चाहिँ आएर राजनीतिमा आउनुभन्दा पहिला सहकारीमा जोडेको कुरालाई लिएर चाहिँ अहिले सांसद पद निलम्बन गर्नेदेखि लिएर यिनीहरूले यति जात्रै गरेछ, प्रमाण अझैसम्म भेटेकै छैन, तर थुनेर राखिरहेछ। यो गर्मीमा यतिसम्म सजाय दिएछ भैरवा कारागारमा यो गर्मीमा, तर यसको हिसाब किताब चाहिँ हामीले 84मा गर्नुपर्छ दर्शकबिन। किनभने अहिले कुलमान घिसिङ पनि बुटोलबाट उठाउने भन्ने कुरा छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उठ्दा राम्रो हो। कुलमान घिसिङलाई पनि त्यसको बदला कुलमान घिसिङले पनि लिनुपर्छ होइन। सो त्यही भएर रवि लामिछानेलाई जसरी भए पनि हामीले सबै दर्शकलाई न्याय दिनुपर्छ। किनभने उसले केही देश बनाउँछु भन्दै आउँदा आउँदा बनाउँछ पनि, किनभने सबैले पत्याएको मान्छे हो, धेरै देश विदेश खाएर आएर पनि त्यो चिज हेरेर विकास हेरेर राजनीतिमा आएको व्यक्ति हो। र त्यो भएर उसलाई एकचोटि चान्स दिनुपर्छ हामीले होइन, एकचोटि उसलाई मन्त्री बनाएरै छोड्नुपर्छ। किनभने 35 वर्षबाट हामीले देखिआएकै हो, अहिलेसम्म केही गर्नै सकेनन्, खालि भ्रष्टाचारमा मुछिएको छ। हिजो भर्खर अस्ति भर्खर आर्जु देउवाले घर बनाउँदैछु, काठ किन्नलाई मलेसियाबाट काठ आउनु पर्ने रहेछ, नेपालको त्यत्रो जङ्गल काठ चलेन, मलेसियाबाट आउनु पर्ने रहेछ, त्यो किन्न पैसा छैन भनेको मान्छेले होटेल आफ्नो छोराले त्यत्रो ठुलो होटेल सार्वजनिक गरेको त देख्नु भएको छ सामाजिक सञ्जालमा। हेर्नु दर्शकबिन, त्यही भएर यस्ता चिज भ्रष्टाचार, बाउआमाले पैसा छैन भन्ने, छोराहरूले लगानी गर्ने, बाहिर लगानी गर्ने, ठुल्ठुला होटल गर्ने, कम्पनी खोल्ने, ठुल्ठुला बिजनेस गर्ने देखि लिएर यस्ता काम भइराखेको छ, सबैको आँखाले देखेको छ। सो त्यही भएर दर्शकबिन, अब आउने चुनाव 84मा चाहिँ जनता राम्रोसँग सुध्रेन भने, मैले भन्दै आएको छु, जनता राम्रोसँग सुध्रेन भने फेरि त्यही अवस्थामा धक्लिन्छ, देश फेरि त्यही अवस्थामा जान्छ। सो त्यही भएर मेरो र पब्लिकको के छ भनेदेखि 84मा हामी नयाँ दल जुनसुकै आए पनि नयाँ दल अगाडि बढाउनुपर्छ। फेरि पनि अर्को नयाँ दल आउँछ भने त्यो मान्छे उपयुक्त छ भने, त्यो मान्छे ज्ञान छ भने त्यो मान्छेलाई अगाडि बढाउनुपर्छ। जो चुनाव पर्छ नयाँ पार्टी स्वतन्त्रबाट, जसलाई पनि अगाडि बढाउनुपर्छ। किनभने पुरानो पार्टीलाई अगाडि बढाउने होइन। हेर्नुहोस् है, पुरानो जब हामीले देखिरहेको पुरानो मान्छेलाई अगाडि बढाउने होइन। अब हामीले भनेको अब जो जो नयाँ आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी त अब पहिलो अहिले चौथो ठुलो दलको अब भइहाल्यो होइन, सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी भइहाल्यो। र उहाँलाई हामीले 84मा अझैभन्दा डबल त्रिपल पुर्याएर मन्त्री बनाउनु पर्छ। बल्ल हेरौँ न, नयाँले त केही भर्खर आउँदा त देखाउँछ नि त, देश त बनाउनु पर्यो होइन। नयाँ आएकोले त पछि जेसो गरे पनि पहिला त देखाइहाल्ने त नि, नयाँ आएको मान्छेले त नयाँ काम गरेर देखाउनुपर्छ भन्ने जोस त हुन्छ नि। सो त्यही भएर त्यो चिजहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ दर्शकबिन।